Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रको बजारमा चलचित्र कबड्डी 4 ले सुरु गर्यो प्रदर्शन। चलचित्र वर एन्ड वधुको निर्माण घोषणा कार्यक्रममा नायिका आँचल शर्मा भन्छिन्, पहिलो पटक नेपालकी नायिका हुँ जस्तो लाग्यो। आज शुक्रबार जेठ 13 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा वर्षकै प्रतिष्ठित चलचित्र कबड्डी 4 the final match प्रदर्शनमा आएको छ। असार 2 गतेदेखि भारतका 15 सहरमा प्रदर्शन हुने यो चलचित्र कोभिड पछिको सर्वाधिक प्रतीक्षामा रहेको चलचित्र रहेको छ। जुन चलचित्रको 5 दिन अगावैदेखि मल्टिप्लेक्सहरूमा अग्रिम बुकिङ खोलिएको थियो। काठमाडौँका प्रत्येक मल्टिप्लेक्सले ठूला विदेशी चलचित्रहरूलाई उपलब्ध गराउँदै आएको सो यो चलचित्रले पाउन सफल भएको थियो। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित यस चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, मेरुना मगर, बुद्धि तामाङ, विजय बराल, गौमाया यात्री, पुष्कर गुरुङ, कमलमणि नेपाल, कविता आले, जयनन्द लामा, प्रकाश घिमिरे, माउसे गुरुङ, शारदा अधिकारी लगायतको अभिनय रहेको छ। निर्देशक मिलन चाम्सको निर्देशनमा विवाह, संस्कृति र प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको नेपाली कथानक चलचित्र वर एन्ड वधुको औपचारिक रूपमै निर्माण घोषणा भएको छ। आँचल शर्मा र डेब्यू अभिनेता विवेक कर्माचार्यको मुख्य भूमिका रहने यस चलचित्रका निर्माता तथा निर्देशक मिलन चाम्सले बुधबार पत्रकार सम्मेलन गरी चलचित्रबारे जानकारी दिएका हुन्। विजय लामा, रमेश बुढाथोकी, रविन्द्र खड्का, किरण केसी, बुद्धि तामाङ, हिमेश गौतम, हिमेश पन्त, रविना केसी, सृष्टि खड्काको समेत अभिनय रहने चलचित्र वर एन्ड वधुमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि केमियो भूमिकामा देख्न पाइनेछ। जुन चलचित्रको छायाङ्कन रोमानिया, इटाली, फ्रान्समा गरिनेछ। जेठको अन्त्यदेखि छायाङ्कन सुरु गर्ने तयारीमा रहेका निर्देशक मिलन चाम्सले यस चलचित्रलाई नेपाली र हिन्दी भाषामा समेत निर्माण गर्दैछन् भने चलचित्रलाई प्रदीप भारद्वाजले लेखेका छन्। विवाहको परम्परालाई मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गरिने बताइएको यस चलचित्रमा अर्जुन पोखरेल र युग भूषालको सङ्गीत, रविन्द्र सुवेदीको छायाङ्कन रहनेछ। एलआरके इन्टरटेनमेन्टले निर्माण गर्ने चलचित्रको बजेट 3 करोड रुपैयाँ रहेको पनि बताइएको छ। यसै क्रममा चलचित्र नाइ नभन्नु ल 4बाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका आँचल शर्मा चलचित्र वर एन्ड वधुको निर्माण घोषणा कार्यक्रममा स्टाइलिस गाउनमा पुगेकी थिइन्, जहाँ निर्माण टिमले नायिका आँचल शर्मालाई स्वागत गर्न रेड कार्पेटमा आकर्षक लाइटिङको पनि प्रयोग गरेका थिए। क्यामेराको चम्किलो प्रकाश, फोटोसुट, ब्याकग्राउन्ड स्कोर र लोकेसनको भव्य शैलीमा इन्ट्री भएकी नायिका आँचलले आफूलाई पहिलो पटक नेपालकी नायिका जस्तो महसुस भएको पनि बताएकी थिइन्। उनले मलाई फर्स्ट टाइम नेपालकी नायिका जस्तो फिल भएको छ। म आफूलाई नायिका मान्दिन, म कलाकार मात्र हुँ। भव्य कार्यक्रममा सहभागिता पहिलो पटक जनाएकी हुँ। अविस्मरणीय कार्यक्रम बन्न पुगेको छ, उनले बताएकी छिन्। नेपाली चलचित्रको बजारमा एउटा फराकिलो पहिचान बनाउन सफल भएका अभिनेता अभिनेत्री हुन् अभिनेता भुवन केसी र अभिनेत्री झरना थापा। सन् 1983मा निर्माण भएको चलचित्र जुनीबाट नेपाली रजतपटमा चक्लेटी अनुहारका धनी अभिनेता भुवन केसीले अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रको बजारमा सदाबहार नायकको रूपमा आफूलाई स्थापित गराउन सफल भएका थिए भने चलचित्र दाइजोबाट अभिनय यात्रा सुरु गरेकी नायिका झरना थापाले पनि नेपाली चलचित्र क्षेत्रमा आफ्नो एउटा गरिबिलो नाम राख्न सफल भएकी थिइन्। त्यस्तै चलचित्र दाइजो, म तिमी बिना मरिहाल्छु जस्ता हिट चलचित्रमा एकसाथ अभिनय गरेका यी नायक नायिकाले दर्शकहरूलाई कैयौँ सम्झना लायक सुपरहिट चलचित्रहरू दिइसकेका छन्। अब यही मेसोमा अभिनेता भुवन केसीका सुपुत्र अनमोल केसी र अभिनेत्री तथा निर्देशक झरना थापाकी सुपुत्री सुहाना थापा उभिएका छन्। नेपाली चलचित्रको बजारमा स्टार किड्सहरूले सफलता पाउनको लागि सङ्घर्ष गरिरहेको समयमा अनमोल र सुहानाले भने सफलताको झन्डा गाड्न सफल भइसकेका छन्। भन्नै पर्दा अभिनेता भुवन केसीका सुपुत्र अनमोल केसी र अभिनेत्री झरना थापाकी सुपुत्री सुहाना थापा स्टार किड्सको भिडमा सर्वाधिक सफल हुनेमा पर्दछन्। चलचित्र होस्टलबाट अभिनय यात्रा सुरु गरेका अनमोल र आमा झरना थापाको निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 3बाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी सुहाना यति बेला दर्शकहरूको पहिलो रोजाइका नायक नायिकामा पर्दछन्।
अनमोलले डेब्यू चलचित्र होस्टल हुँदै चलचित्र जेरी, गाजलु, ड्रिम्स, क्याप्टेन क्री, ए मेरो हजुर 3 र 4 मा अभिनय गरिसकेका छन् भने नायिका सुहानाले पनि चलचित्र ए मेरो हजुर 3 र 4 मा अभिनय गरिसकेकी छिन्। रोचक कुरा त के छ भने अनमोल र सुहाना अभिनीत यी सबै चलचित्रहरूले असफलताको स्वाद चाख्नु परेको छैन। यी सबै चलचित्रहरूलाई दर्शकहरूले निकै रुचाएका छन्। यसै क्रममा चलचित्रमा गरेको उत्कृष्ट अभिनयबाट प्रशंसा बटुल्न सफल भएकी उनै नायिका सुहाना तेस्रो चलचित्र भागवत गीताको तयारीमा जुटेकी छिन् भने उनले लामो समय अमेरिका बसेर अध्ययनमा गरेको मेहनतको प्रतिफल पनि पाएकी छिन्। आफू अध्ययनरत जोर्ज मेसन युनिभर्सिटीबाट उनी दीक्षित भएकी हुन्। उनले मनोविज्ञान विषयमा ग्रेजुएसन पुरा गरेकी हुन्। त्यसै गरी नायक अनमोल केसी पनि होम प्रोडक्सनबाट निर्माण हुने नयाँ चलचित्रको लागि तयारी गर्दैछन्। यी दुवै नायक नायिकालाई आफ्ना माता पितालाई चाहिँ नेपाली चलचित्रको बजारमा पनि सफलता मिलोस्, यही छ हाम्रो शुभकामना। युवाहरूको पैसा र प्रेमप्रतिको मोहलाई प्रस्तुत गरिएको चलचित्र घनचक्करको ट्रेलर सार्वजनिक गरिएको छ। भट्ट एन्ड सन्स प्रोडक्सनको ब्यानरमा निर्देशक जितेन्द्र राजोपाध्यायको निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक ट्रेलरमा एक केटीका लागि दुई पुरुष पात्रबीचको घम्साघम्सी र पैसा कमाउन गलत काममा होमिने पात्रहरूको कथालाई देखाइएको छ। निर्माण सम्पन्न भएको लामो समयपछि सार्वजनिक प्रदर्शनमा आउन लागेको यस चलचित्रमा सौगात मल्ल, सरुण बस्नेत, जेबीडीसी, सरोज खनाल, कश्मीरा लामा, शिशिर भण्डारी, आसान शर्मा, ईश्वरी खड्का, कृष्णभक्त महर्जन, घनश्याम जोशी, जनक घरती मगर लगायतका कलाकारहरूको अभिनय रहेको छ। सुसन प्रजापतिको छायाङ्कन, अर्जुन सिंहको कथा, काजी लिम्बूको पटकथा तथा संवाद, अष्ट महर्जनको द्वन्द्व निर्देशन, प्रदीप श्रेष्ठ र साइमन राजवंशीको कोरियोग्राफी रहेको चलचित्रमा विपिन आचार्य, देव कोइमी र विजन श्रेष्ठको सङ्गीत रहेको छ। मित्र डी गुरुङको सम्पादन रहेको चलचित्रमा हरिभट्ट सूर्यनाथ प्रस्तुतकर्ता रहेका छन् भने निर्मातामा करुणा अर्याल र सङ्गम भट्ट रहेका छन्। चलचित्रको प्रदर्शन मिति आगामी असार 10 गतेलाई तय गरिएको छ।